नमस्ते, स्वागत छ तपाईँहरूलाई किशोर राइड्समा। आज म भदौ 9 गते भृकुटीमण्डप आएको छु नाडा अटो सोमा, जसको यो 18औँ संस्करण हो र 50th anniversary पनि मनाइरहेको छ नाडाले। आजको कुरा गर्दाखेरि नाडामा हामीले विभिन्न गाडीहरू र बाइकहरू देख्न पाउँछौँ। ओभर 200 स्टल्सहरू छ, जसमा स्पेसल्ली इभी गाडीहरूको बढी अलि महत्त्व छ भन्नु न इभी गाडीहरूको। र यसमा हामीले धेरै एक्सेसरिजहरू पनि देख्न पाउँछौँ, जस्तो लुब्रिकेन्ट्स, ब्याट्रिज, विभिन्न कम्पनीहरूको एक्सेसरिजहरू पनि देख्न पाउँछौँ, जो अटो इन्डस्ट्रीलाई काम लाग्ने गर्छ। र हामीले यहाँ बाइकहरूको कुरा गर्ने हो भने जम्मा 13वटा कम्पनीको बाइक छ। त्यो let's see, let's go हेरौँ। र आशा छ यो च्यानल तपाईँले लाइक, सेयर र सब्सक्राइब गर्नुहुन्छ र तपाईँहरूलाई म भित्र गाडीहरू र बाइकहरू देखाउँछु। Thank you. हामी चाहिँ भेस्पाको स्टलमा छौँ है, भेस्पा प्लस अप्रिलिया नेपाल। यो चाहिँ मलाई राम्रो लाग्यो है, यो चाहिँ मोडर्न रेट्रो स्टाइलमा रहेछ भेस्पा। भेस्पा अब इटालियन ब्रान्ड हो, which will अब आजकल इन्डियामा एसेम्बल हुन्छ होइन। सबसे सस्तो भेरिएन्ट भनौँ न, 4,04,000को भेरिएन्ट हो यो चाहिँ। हेर्न सक्नुहुन्छ पुरै एनालग यो छ, which is 4,04,000। अनि यो चाहिँ एनालग प्लस डिजिटल मिक्स। अनि यता छ क्या एप्रिलिया। अब म एप्रिलियाको बाइक पनि आउँछ कि भनेर सोचिरहेको थिएँ, योपालि 160, 150 मात्रै आयो। म त 450 आरएस आउँछ कि भन्ने सोचमा थिएँ। एप्रिलिया जस्तै पावर स्कुटरमै गनिन्छ यो। 175 नेपालमा पहिलो होला 175, किन यामाको 150 देख्न सकिन्थ्यो, यसको नि 150 त थियो। गाइज, म चाहिँ एउटा यो मसाजर हेरी एउटा इन्ट्रेस्टिङ प्रोडक्टको ठाउँमा पुगेँ होइन, जो चाहिँ मसाज चेयरहरूको, जस्तै हजुरले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न मसाज चेयरहरू छ। यो प्रायः घरमा सबैले इच्छा गरेको चिज हो र सबैलाई महँगो पनि लाग्ने, यो लग्जरी आइटममा गर्ने चिज हो होइन। सबैलाई यो इच्छा पनि हुन्छ घरमा एउटा आनन्द राख्ने होइन। म चाहिँ यहाँ हेर्न आएँ होइन, र एउटा यो हेर्न आएँ कि यसमा चाहिँ भाइब्रेसन हुँदो रहेछ होइन। Let's see, म चाहिँ एकचोटि चढेर हेर्छु स्टार्ट गरेर। एक बार स्टार्ट कीजिए, देखूँ कैसा है। ए, अब सुरु भयो केटा, ल सुरु भयो। यो चाहिँ यस्तो रहेछ। ए, यो चाहिँ बोसो पगाल्ने है। ए, यस्तो खाले रहेछ। ल गाइज, thank you. र यो चाहिँ यसरी उभिएर पनि बोसो पगाल्ने रहेछ। इन्ट्रेस्टिङ प्रोडक्ट है। हामीले चाहिँ यो यहाँ हेरौँ, यसरी आरामले सुतेर विभिन्न मसाज।
प्राइस कितना पड़ता है इसका?
ये अभी आफ्टर डिस्काउंट पड़ेगा 75,000।
75,000। ओके, कुछ नाडा में कुछ डिस्काउंट वगैरह आप दे रहे हो या कितना परसेंट और क्या दे रहे हो आप?
जी जी, ये इसका जो एक्चुअली प्राइस है 85% है, 85,000 है, प्लस यहाँ पे हम दे रहे हैं 75,000।
75,000। उस प्रोडक्ट के बारे में बता दीजिएगा।
ये फुल बॉडी मसाज चेयर है।
हाँ, ये ओके।
हाँ जी, ये फुल बॉडी मसाज चेयर है, 4D new model आया है, ये इंडियन मेड है।
इसका इंडियन मेड
इसमें क्या रहता है, डिफरेंट डिफरेंट बॉडी के लिए मोड होते हैं जी, लेडीज़ के लिए अलग होते हैं, सीनियर सिटीजन वगैरह के लिए, बच्चों के लिए, सभी के लिए डिफरेंट डिफरेंट रहती है।
इसमें कुछ डिफरेंट सेगमेंट है या सब एक ही प्रोडक्ट है ये?
नहीं, ये सेम है, सभी टॉप मॉडल लगाए हैं यहाँ पर हमने।
Top model.
बाकी हमारे पास बेसिक मॉडल भी रहते हैं इसमें। अभी ये सब टॉप मॉडल है, न्यू मॉडल है।
इसको कितना पड़ता है?
ये अभी आपको पड़ेगा, ये आपको 4,85,000। हाँ, प्लस डिस्काउंट के बाद पड़ेगा आपको 20% डिस्काउंट, 3,75,000।
4,85,000।
जी।
इसमें कितना मोड आएगा इसमें?
इसमें जो ये टॉप मॉडल में आए 25 मोड्स,
25 मोड्स आएगा। इसमें फुल बॉडी मसाज हो सकता है।
फुल बॉडी मसाज होगा इसमें, नेक के लिए, सभी के लिए डिफरेंट डिफरेंट मोड्स आएंगे।
तो इसमें वारंटी गारंटी कुछ है?
1 ईयर वारंटी रहता है। यहाँ से हम एग्जीबिशन में डिस्काउंट भी दे रहा है, प्लस 1 ईयर की जगह 4 ईयर वारंटी एक्स्ट्रा दे रहा है।
ओके, एग्जीबिशन के बाद लेना चाहे तो कहाँ पर आपको
एग्जीबिशन के बाद अगर लेंगे तो ये हमारी कंपनी है रॉयल हेल्थ मेड, वहाँ से आप बाय कर सकते हैं, www.royalhealthmade।
लोकेशन किधर पे है?
रिस मोटो जोय अफ राइडिङ है, रिस मोटोमा आएको छु। यहाँ चाहिँ विभिन्न टायरहरू पाउँदो रहेछ होइन। हाम्रो चाहिँ यो बाइक, गाडी, ट्र्याक्टर्सको लागि टायरहरू।
Basically, let me talk first about Rise. Rise is basically a European brand. It's a sister brand of Mitas Rubbers, right? Mitas चाहिँ तपाईँको अब आजको दिनमा globally one of the top 5 ब्रान्ड्समा पर्छ टु विलर्समा। सो बेसिकली एसियाको लागि चाहिँ मिटासले राइजलाई चाहिँ न्यू ब्रान्डको हिसाबले इस्टाब्लिस गर्न खोजिरहेछ एज अ प्रिमियम ब्रान्ड।
अनि हाम्रो यो सबै बाइकहरूको लागि चाहिँ सर, यो केटिएम, सिएफ मोटो, के के को बाइकको लागि कस्तो कस्तो छ?
नेपालमा भएको एन्टायर रेन्ज, जति पनि रेन्ज छ हामीसँग नेपालमा आउने बाइकर्सहरूको लागि। So basically we are serving the entire bikers range नेपालको लागि। हामीले very soon we will be serving with accessories also.
सो गियर्सदेखि लिएर एसेसरिज पनि हामीले सर्भ गर्नेवाला छौँ राइजमा। So Rise will be complete bikers brand in terms of right from tires to accessories to gears.
त्यो छ नि, यो मिटासको एसियाको लागि भनेर निकालेको रिस। यसमा चाहिँ हाम्रो के अहिले के अफर छ नाडामा, के टायरहरूमा के छ सर?
चाहिँ we are offering special 25% cash down, right? तपाईँले नाडाको स्टलमा आएर या नाडामा बुक गर्नुहुन्छ भने we will give you a special 25% discount on all our MRP prices.
र हामी चाहिँ यो ग्लेनेक्स भन्ने त्यो स्टलमा छिरेको छौँ। यो चाहिँ गाडीको लागि, बाइक्स गाडीको लागि सबै कुरा पाइने स्टल हो है। यहाँ चाहिँ हाम्रो विभिन्न व्याक्सहरू सबै कुरा पाइन्छ। हामी चाहिँ अहिले ट्र्याकनको छौँ है। म यसको बारेमा तपाईँहरूलाई के जानकारी दिन्छु है यहाँ।
यो हाम्रो अहिले ट्र्याकन जिपिएस भन्ने कम्पनी हो सर है। अनि हामी चाहिँ जिपिएस प्रोडक्टहरू सेल गर्छौँ है। अनि जिपिएस प्रोडक्ट चाहिँ अहिले हामीसँग तिनवटा भेरिएन्टमा छ है। जस्तै कि यो माइक्रो भनेको एउटा नर्मल जिपिएस भयो है। यो जिपिएस चाहिँ हजुरको बाइक गाडी जेमा पनि लाग्छ है। अनि अर्को भनेको हजुरको इलेक्ट्रिक गाडीहरू, ओबिडी पोर्ट भएको गाडीहरूमा चाहिँ हजुरको यो वाला जिपिएस पनि छ हामीसँग। अनि माइक्रो प्लस भन्ने यो रिले एड गर्न मिल्यो। यसबाट चाहिँ हजुरले मोबाइलबाटै रिमोटली हजुरको बाइकलाई कट अफ गरिदिन मिल्यो, बाइक गाडीलाई कट अफ गरिदिन मिल्यो। हाम्रो प्रोडक्ट चाहिँ यो छ। अनि हाम्रो अहिले नाडामा चाहिँ के छ भन्दाखेरि हजुरको स्पिन एन्ड विन अफर छ, त्यहाँ हजुरले हेर्न सक्नुहुन्छ। हजुरलाई डिस्काउन्ट, हजुरको प्राइस चाहिँ हाम्रो 8000 रुपिज हो। त्यसमा हजुरलाई जति पर्सेन्ट डिस्काउन्ट पर्यो त्यति पर्सेन्ट चाहिँ हजुरले प्लस हजुरले डिस्काउन्ट पाउनुहुन्छ भनौँ न। अब यसको फिचर्स भन्दा चाहिँ हजुरको डेली एक्टिभिटिजमा अब हजुरको गाडी कहाँ कुदिरहेछ, कति स्पिडमा कुदिरहेछ, कति ठाउँ रोको, अब कहिलेकाहीँ हजुरले आफ्नो साथीलाई नै पर्सनल बाइक दिनुहुन्छ होइन, त्यो केसमा चाहिँ अब हजुरले हेर्न मिल्यो कि मोबाइलबाटै हेर्न मिल्यो कहाँ छ बाइक, कति स्पिडमा कुदिरहेछ भनेर है। अनि अर्को भनेको माइलेजको आधारमा कति फ्युल कन्ज्युम गर्यो भनेर पनि हेर्न मिल्यो हजुरले मोबाइल एपबाटै है, त्यो छ। अनि अर्को माइक्रो प्लस भन्ने छ कि यसमा चाहिँ हजुरले मोबाइल एपबाटै बाइकलाई इन्जिन कट अफ गरिदिन मिल्यो। इन्जिन कट अफ गरिदिइसकेपछि बाइकको चाबीबाट पनि स्टार्ट हुँदैन, हजुरले मोबाइलबाटै अनलक गर्नु पऱ्यो अनि मात्रै स्टार्ट हुन्छ। प्लस हजुरले 3 मन्थसम्मको डेटा पनि हेर्न मिल्यो, जस्तै कि हिजो कहाँ कहाँ कुदाएछ, यो हप्ताभरि कहाँ कहाँ कुदायो भनेर 3 मन्थसम्मको रेकर्ड पनि हेर्न मिल्यो हजुरलाई। हाम्रो डिभाइस चाहिँ हजुरको 2 इयर्सको रिप्लेसमेन्ट वारेन्टी छ है। 2 वर्षभित्र केही भएमा हामी डिभाइसै पुरै रिप्लेस गरिदिन्छौँ हजुरको। यता हाम्रो सप चाहिँ कुपन्डोलमा छ है। त्यो हुँदाखेरि हजुरले हाम्रो सप भिजिट गरेर पनि अर्डर गर्न सक्नुहुन्छ। हजुरलाई फ्री इन्स्टलेसन सर्भिस भ्यालीभरि चाहिँ हजुरले जहाँ भए पनि फ्री इन्स्टलेसन सर्भिस पनि पाउन सक्नुहुन्छ सर।
स्टलमा आएका छौँ है। हामी चाहिँ दिपालको स्टलमा आएका छौँ। स्टलमा र यो दिपालको न्युली लन्च इभी हो, नयाँ है, दिपाल NEVO Q05 है। This is newly launch EV from Deepal है। Quite amazing bro. यहाँ ह्युमनाइड रोबोट पोहोरको वर्ष पनि थियो, यो वर्ष चाहिँ स्ट्यान्ड स्टिल छ है। पोहोरको वर्ष चाहिँ चलिरहेको थियो। Loving it. Yeah, it's moving. Hello bro, what's up? How are you? Hey, can you come front? Yeah. No, love you man. Yes. केटा ह्युमनोइड रोबोटसँग हात पनि मिलाइयो है। मैले अहिले अर्को स्टलमा आएको छु। यो चाहिँ सिजी ग्रुपद्वारा निर्यात गरिएको गाडी आयोन र आयोनको यहाँ तिनवटा मोडेल छ। यो चाहिँ इलाइट, आयोन भी, यो आयोन भी, यो लग्जरी र अगेन आयोन इलाइट। र यो चाहिँ आयोन लग्जरी।
You can C यो टेस्लाले फेमस गरेको ह्यान्डल। र यसको इन्टेरियर पनि हेरौँ। Let's go for interior.
Mic तपाईँको हो?
Thank you. र माइक खसेछ यहाँ, माइक पाएँ है। र मसाजर रहेछ है यसको सिट चाहिँ। ए ओके, भेरी गुड। मसाजर रहेछ क्या, त्यही त पछाडि मसाज गरिरहेको थियो कि।
स्टियरिङ पनि दामी खालको।
इलेक्ट्रिक होला नि त?
अँ, इलेक्ट्रिक वाला पनि सर्छ रहेछ पुरा।
अटोमेटिक। ओके, खोलेपछि पछाडि जाने। ओके, मसाजर हिँड निस्किने मन लागेन नि त। मसाज गरेको अरे यो।
बिजनेस क्लास रहेछ।
लग्जरी अरे यो, लग्जरी भर्जन रहेछ। ल, हामी चाहिँ बाहिर निस्किन्छौँ अब। र टाटाको स्पेसल गाडी चाहिँ यही हो है, नेपालमा न्यू लन्च, मोस्ट अवेटेड गाडी, इन्डियामा अपडेटेड भएर आइसक्यो है। यो चाहिँ सिएरा इभी। अब यसको अहिले लन्च भयो नि, प्राइजिङहरू चाहिँ फिक्स छैन है, तर यो चाहिँ एकदम राम्रो। यो चाहिँ पुरानो सिएरालाई टाटाले रिभाइभ गरेर इभीमा ल्याएको है। पहिला पनि आउँथ्यो सिएरा भनेर, यो चाहिँ पुरानो डिजेल मोडेलमा आउँथ्यो। यो चाहिँ अहिले न्युली लन्च इभी हो, त्यही नै अपडेटेड भर्जन भन्ने सुन्न आएको छ मैले सोद्धाखेरि। यो चाहिँ सिएरा इभी टाटाको वान अफ the best गाडीको रूपमा भन्दा नि हुन्छ यसलाई। इभी, नेक्सन इभी। र अर्को यहाँ छ टाटाको पन्च इभी, राम्रो चलेको छ यो पनि इन्डिया प्लस नेपालमा नि। र यसको प्राइसहरू, स्पेसिफिक्सहरू चाहिँ म पछि फेरि जानकारी दिनेछु। Like a gun, made like a bullet भनेर प्रायः गर्छ। र यसपालि चाहिँ हाम्रो यहाँ हामीले विभिन्न बाइकहरू देख्न पाउँछौँ, जस्तै Meteor 350, same old Classic 350। यो चाहिँ special launch Gorkha edition. New hot topic Guerrilla 450को बारेमा यसो के भन्छु?
ओके, सो हाम्रो किशोर राइड हेरेर बस्नुभएका सम्पूर्ण भ्युवर्सहरूलाई warm welcome from the Royal Enfield showroom. हाम्रो रोयल इनफिल्डमा चाहिँ हजुरहरूलाई म रोयल इनफिल्डबाट चाहिँ हजुरलाई म वार्म welcome गर्न चाहन्छु। हामी चाहिँ रोयल इनफिल्ड नाडामा यो वर्ष फेरि जोइन आइसकेका छौँ र सबभन्दा पहिले चाहिँ हाम्रो नाडाको 18औँ एडिसन र 50औँ हजुरको चाहिँ गोल्डन जुब्ली मनाइरहेको छ, त्यसको लागि चाहिँ मेनी मोर कङ्ग्रेचुलेसन। र आज हामी चाहिँ रोयल इनफिल्डको हजुरको चाहिँ सोरुम, हाम्रो स्टल सोरुम देशैभरि 25 ठाउँमा र स्टल भिजिट गर्न चाहनुहुन्छ भने हल 5को स्टल TW2मा आउन सक्नुहुन्छ। र जुन यो बाइक मैले हजुरलाई देखाउन गइरहेको छु, यो चाहिँ हाम्रो एकदमै रोडस्टर फर रोडस्टर भन्ने बित्तिकै the bike is for specially the roadster bike, Guerrilla 450। So हजुरले यसमा चाहिँ हिमालयन 450कै शेर्पा इन्जिन हजुरले पाउनुहुन्छ। 452 सिसीको हजुरको सिङ्गल सिलिन्डर 4 स्ट्रोक DOHC सेटअपमा, 4 भल्भ हजुरको लिक्विड कुल सेटअपमा हजुरको BS6 OBD2 engine यसमा दिएको छ। फिचर हजुरले चाहिँ लट्स अफ the feature हजुरको 4 इन्चको TFT screen, दुईवटा राइडिङ मोड हजुरको, यसै गरी चाहिँ full LED lighting setup, Google navigation system र ride by wire technology, double disc with हजुरको ड्युल च्यानल ABS, plus हजुरको चाहिँ यसमा स्लिपर एसिस्ट क्लच र बाइक एकदमै अजाइल, एकदमै हजुरको चाहिँ रोयल इनफिल्डको चाहिँ नर्मल्ली चाहिँ मान्छेहरूले बुझ्ने भनेको चाहिँ अलिकति बाइक हेभी छ, अलिकति चाहिँ हजुरको चाहिँ फास्ट स्पिड, अलिकति म चाहिँ त्यो सेगमेन्टको कस्टमर होइन, I want to be the like fast agile motorcycle खोज्ने कस्टमरहरू हो भने चाहिँ please I recommend you. So हजुरहरूको लागि चाहिँ गोरिल्ला 450 चाहिँ एकदमै राम्रो हुनेछ। Do visit our nearest Royal Enfield showroom अथवा हजुरले स्टलमा भेट्न सक्नुहुन्छ। Thank you so much. गोरिल्लाको price चाहिँ हाम्रो 899 रहेको छ। प्राइसको लागि चाहिँ हजुरको सातवटा कलर अप्सन छ, सबै कलर अप्सनको सेम प्राइस रेन्ज छ।
र हेऱ्यौँ हामीले यसको स्पेसिफिकहरू के के छ, कसो छ। र यो चाहिँ अब टेस्ट राइडहरू छ भने गएर गर्नु होला। 50को डिस्प्ले, वाउ। र चाहिँ यो P2को बारेमा सानो मिठो 1.5 मिनटको एउटा जानकारी लिउँ उहाँसँग, के छ, कसो छ, कहिले लन्च होला नेपालमा, कहिले आउला, प्राइजिङहरू इत्यादि कुराहरू ल उहाँसँगै बुझौँ है त।
Thank you. हाम्रो चाहिँ यात्री P2 है, यात्री P2 हाम्रो भर्खरै तिनवटा ब्याट्री भेरिएन्टको स्कुटर छ। एउटा 3 किलोवाट our, एउटा 3.7 किलोवाट our, एउटा 5.2 किलोवाट आवरको ब्याट्री छ। जसले चाहिँ एकदमै एक्सपेक्टेड रेन्ज हाम्रो चाहिँ अब बेस्ट भेरिएन्ट, स्ट्यान्डर्ड भेरिएन्ट हाम्रो 3 किलोवाट आवरको चाहिँ 90 किलोमिटर छ र 3.7 किलोवाट our battery भएको चाहिँ उहाँ हाम्रो 137 किलोमिटर छ।
र हाम्रो म्याक्स भेरिएन्ट 5.2 किलोवाट आवरवाला चाहिँ लगभग 557, I'm sorry, 157 किलोमिटरको छ रेन्ज। र त्यसमा चाहिँ हामीले के एउटा अर्को के कुरा पाउँछौँ भन्दाखेरि एउटा रेन्ज एक्सटेन्डर पनि हामीले ब्याट्री रेन्ज एक्सटेन्डर पनि प्रोभाइड, त्यो चाहिँ बेग्लै पर्चेसै गर्नुपर्छ। त्यसले चाहिँ गर्दाखेरि हाम्रो टोटल क्लेम रेन्ज भनेको 207 किलोमिटर हाम्रो टोटल क्लेम रेन्ज चाहिँ एकदमै पाउने नै भयो।
यो हाम्रो डिस्ट्रिब्युसन चाहिँ कहिलेदेखि होला भन्ने एक्सपेक्टेड टाइम कति छ, वेटिङ पिरियड?
यस्तो छ, हाम्रो तिनवटा भेरिएन्टको स्कुटर भएको हुनाले हाम्रो बेस हामी स्ट्यान्डर्ड भेरिएन्ट चाहिँ नोभेम्बर पछि नै गर्ने कुरा छ र दुईवटा भेरिएन्ट प्रो र प्रो प्लस भेरिएन्ट चाहिँ अक्टोबरभित्रमा, I mean October अगाडि भनौँ कि त अक्टोबरभित्रमै हाम्रो रिलिज गर्ने, डिस्ट्रिब्युट गर्ने चाहिँ कुरा छ।
हामीले हेर्छौँ है, अब मेड इन नेपाल स्कुटर पनि चढ्ने दिन आउँदैछ है। Made in Nepal, made for Nepal है। यो स्कुटर चाहिँ यात्रीको P2, please सबैजनाले चढ्नु होला, किन्नु होला। Let's support Nepali product, Nepali made product. हामी चाहिँ यात्रीको P2लाई गेस the price भन्ने एउटा रहेछ। उहाँहरूले कस्टमरलाई सोध्नुहुन्छ के कस्तो भनेर price. Let's fill the form and I'll show you after this है त। हिरोको स्टलमा आएको छ है। हिरोको चाहिँ मोस्ट अवेटेड दुई तिनवटा कुरा छ। स्टिल सो पिस मात्रै हो, they are not launching it right now है। लन्च चाहिँ अझै नै भएको छैन। जुम 160, यो चाहिँ एडिभी स्कुटर हो। अवेटेड बाइक भनौँ न, 250 सेगमेन्टमा छ हिरोको 250 RR, जो चाहिँ इन्डियामा नि राम्रै रिभ्यू थियो र नेपालमा स्टिल लन्च चाहिँ भएको छैन होइन। यो चाहिँ सो पिस मात्रै। चाहिँ यामाहा स्टलमा आइरहेका छौँ र यामाहाको न्युली लन्च बाइक XSR 155 चाहिँ यहाँ छ है। यो चाहिँ तिन चारवटा भेरिएन्टमा छ। Let's see यसको स्पेकहरू के छ, कसो छ।
यो चाहिँ यामाहाको अहिले लेटेस्ट लन्च भएको 155 सिसीमा रेट्रो क्लासिक डिजाइनमा एडभान्स टेक्नोलोजी भएको बाइक भयो। यो चाहिँ 155 सिसी तपाईँको लिक्विड कुल इन्जिन भयो। अहिले हामी कहाँ यसमा तिनवटा भेरिएन्ट छ।
गाइज, हामी चाहिँ R15को मोस्ट पपुलर, मोस्ट स्टाइलिस 150 सेगमेन्टको स्पोर्ट्स बाइक R15M र R15Sमा छौँ। र आम्मा, व्याक्स लाएर चाहिँ चिप्ले उड्दैन।
माथि त उड्दैन।
ए ओके, ओ।
हजुर।
होइन, ठिक छ।
यो चाहिँ किन यसरी राखेको भन्दा हजुरको राइड गर्दाखेरि यस्तो घुम्तीमा चाहिँ यसरी।
ल, यो चाहिँ एस हो र यसमा चाहिँ यसरी यो चाहिँ चलाउँदाखेरि मोडिन्छ यसरी भनेर यसरी आएको। धान्नै गाह्रो भयो यार, यो अहिले अड्काइरहेको छ। ल यसरी। र यो चाहिँ R15 version 3 भन्ने हो। Thank you. NADA auto so पनि सकियो। हामी चाहिँ आज नाडा अटो सोको 18औँ संस्करण र 15 गोल्डन जुब्ली पनि हेरेर पनि आयौँ। र नाडा अटो सोमा स्पेसल्ली भन्दाखेरि मेरो एक्सपिरियन्स चाहिँ बढी इभी गाडीहरू मात्रै देखियो। नाडा अटो सो 2026मा चाहिँ स्पेसल्ली नाडा चाहिँ इभी गाडीहरूको लागि, गाडी ग्यास भन्दा नि गाडीहरूको लागि भन्ने मात्रै जस्तो लाग्यो मलाई। बाइकको चाहिँ बाइक कम्पनीहरूको प्रस्तुति चाहिँ एकदम कम थियो, थोरै स्टल थियो र थोरै बाइक कम्पनीहरू थिए। मलाई सबसे मन परेको चाहिँ एक्सट्रिमको, किन त्यहाँ स्पोर्ट्स बाइकहरू हार्ली डेभिडसन, एमभी अगस्टाहरू पनि थियो। र नाडामा आज भन्न धेरै बाइकहरू भन्दा नि गाडीहरूको भिडियो भयो, धेरै स्टलहरू घुमियो, गाडीहरूको बारेमा जानकारी लियो है, सबै गरियो र रमाइलो पनि भयो। अस्ति नाइमा आयो, आज नाडा आयो, यसको लागि पनि एकदम रमाइलो भयो। र अब यस्तै यस्तै अरू अटो सोहरू पनि होस् भन्ने आशा छ मेरो नेपालमा चाहिँ, किन नेपालमा एउटा नाइमा र नाडा मात्रै दुईवटा छ, अरू खासै त्यस्तो हुने गरेको छैन। र नाडामा चाहिँ एउटा खुसी के लाग्यो भने यसमा अरू सामानहरू पनि भयो क्या, जस्तै टायर्सहरू, लुब्रिकेन्ट्सहरू, हेलमेट्सहरू, सबै कुराको एक्सपो भयो। यो चाहिँ पक्का अटो एक्सपो जस्तो भयो है। र त्यसको लागि चाहिँ एकदम खुसी लाग्यो मलाई। र यस्तै यस्तै सोहरू भइरहोस् भन्ने आशा गर्दै, see you on my next video. Thank you.